माथि पो गयो यार।
हेलो साथीहरू, सबैजना नमस्ते है। आज चाहिँ बेलुकाको पाखामा हामी किन भ्लग सुरु गऱ्यो भन्दाखेरि राति राति जेठो चाहिँ मलाई चाहिँ आज हाम्रो बाबा आएको दिनमै यस्तो अचानक घटना भयो कि जेठो।
राति राति है। हो त नि।
अनि त्यस्तो घटना भयो अब के अरे हजुर।
फेरि यो सेन्सिटिभ कुरा हो कि यो। आँखा कान भन्ने कुरा चाहिँ मान्छेलाई एकदमै सेन्सिटिभ कुरा हो।
हजुर, अनि इमर्जेन्सी आउँदैछौँ जेठोमा। अनि यस्तो हो कि जेठो अब गम के आँखामा के प्याट्ट पसेको के सुपर ग्लु पसेको।
सुपर ग्लु।
अनि त्यो गुडियामा बाबाले गुडिया ल्याउनु भएको रहेछ म नानीलाई। अनि त्यो कपाल फुत्क्यो यस्तै निचारेको थियो, सुपर ग्लु त पिचित्त परेर आँखामा यस्तै यहीँ ठ्याक्कै आँखामै पसेर।
त्यो गुडियामा कपाल फुत्किया रहेछ होइन?
अनि हजुर। अनि
सुपर ग्लु तपाईँले लाउने थिच्दाखेरि
थिच्दाखेरि ट्याक्कै आँखामा पसेको कि। अनि आँखा चाहिँ नि अनि सानो चाहिँ नि बिजाइरह के, यस्तो यस्तो चिमी चिमी गर्दाखेरि बिजाइरह।
त्यो फेरि
अनि अब अघि नै घरबाटै
त्यो गुगलमा हेर्दाखेरि चाहिँ यो आँखामा के अरे सुपर ग्लु गमहरू पस्यो भने चाहिँ के गर्ने भनेर चाहिँ एउटा फर्स्ट एड ट्रिटमेन्ट हेरेको थिएँ। खासमा चाहिँ मनतातो पानीमा के अरे आँखा पुरै डुबाएर चिमिक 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 गर्नुपर्ने रहेछ, त्यो पनि गरे हो ज्वाइँले एकचोटि होइन।
त्यो पनि गरेको, त्यो पनि भएन। अनि भिडियो अब
त्यही भएर अहिले चाहिँ इमर्जेन्सी दमौली जाँदैछौँ ज्वाइँ साहब र म।
बेलुका खानासाना खाएर
म खाना खाँदै थिएँ, ज्वाइँको फोन आएर अनि यति राति ज्वाइँ साहबले किन फोन गर्यो भनेर अनि कल ब्याक गरेको त अनि ज्वाइँको अनि यस्तो भएर रहेछ।
अनि हजुर।
अनि त्यही भएर हामी चाहिँ अब दमौलीमा अहिले राति कति बज्यो?
अनि हजुर।
ठ्याक्कै 8 बज्यो। अब हामी आधी घन्टाभित्रै पुग्छौँ। त्यसपछि अब डाक्टरले के के हेर्छ, ठ्याक्कै दाँतको अथवा कुनै आँखाकै स्पेसलिस्ट त छैन होला दमौलीमा, त्यही पनि डाक्टर भएपछि त हामीभन्दा केही न केही जान्ने कुरा भइगयो होइन।
यसो हजुर।
अब त्यही पनि अलिकति जाम के हुन्छ, तर म चाहिँ एकछिन पिसाब फेर्छु है।
हजुर। अनि मैले चाहिँ अब भ्लग सुरु गरेको थिएँ। अनि बाटोमा आएर अब भोक गर्नुपर्छ, देखाउनुपर्छ सबै साथीहरूलाई भनेर अनि ट्याक्कै सुरु गरेको कि बाटोमा आएर।
तपाईँको खुसीको कुरा देखाएँ अघि भर्खर होइन, अब दुःखको पनि सुनाउनु पऱ्यो नि त।
अँ त नि, अघि भर्खर खुसीको, अघि भर्खर बाबा आएको, बाबालाई मैले लिएर आएको दमौलीबाट खुसी तरिकाले, अहिले फेरि तत्कालै फर्किनु पऱ्यो कि। त्यस्तो बिजोग भयो। अब हामी चाहिँ जेठोको बाइकमा जाँदैछौँ दमौली हस्पिटलमा। के हुन्छ, के सल्लाह दिन्छ डक्टरले हेरौँ। यो आँखा यस्तो भइसक्यो बिजाइराख के।
फेरि अब तपाईँको हात खुट्टामा लाग्यो भए त केही हुन्न भन्ने,
हात खुट्टामा भए त केही हुन्थेन,
यति सानो हेलचेक्राइले गर्दाखेरि भोलि गर्छु भोलि आफै ठिक हुन्छ होला भन्ने सोचेर बस्दाखेरि फेरि केही भयो भने त झ्याउ हुन्छ नि त।
आँखाको कुरा हो, फेरि केही हुन्छ कि भन्ने जस्तो भएन। अनि इमर्जेन्सी टाप आइदिएको हातमा लाग्यो भए त भोलि उप्किन्छ भन्ने बस्ने हुन्थ्यो। अब गएर भित्रै आँखाको भित्र नानीमै छ ठ्याक्कै, हामीले हेर्दा पनि देख्छ।
खै त म देखाउनु ट्राई गर्छु। ज्वाइँको चाहिँ कहाँ भनेदेखि त्यो अरू आँखाको अरू भागमा पनि होइन क्या, फेरि ठ्याक्कै त्यो बिचको यो कालो भागमा टाँसिएर बसेको छ।
दामी
र जाऊँ।
ल जाऊँ है, ल जाऊँ, ल जाऊँ,
लगाएको थियो
ल जाऊँ, ल।
आजै फेरि लास्टै जाडोको दिन है, घामै लागेन यार।
हजुर अँ त नि। ल जेठो राइडर, म चाहिँ आँखा चिमचिम गर्न बाइक चलाउनै नसक्ने स्थिति नै भएर जेठोलाई जाम जेठो भनेर जेठोलाई प्रस्ताव राखेर आएको हामी चाहिँ है।
आज जहिले भनेको नआउने कुरै भएन नि त।
लास्ट त्यही त लास्टै भयो क्या, त्यही भएर भयो जेठो।
हुन्छ
ल जाऊँ।
है।
हस् जेठो, हस् जाउँ। यस्तो जाडोमा फेरि यहाँ। ल अहिले चाहिँ नजिक दमौली नजिक नजिकै आउँदैछ। अहिले चाहिँ दमौलीमै आइसक्यौँ हामी। यताबाट
हँ?
यता ल्याएर पार्किङ ल्याएर हाल्छ नि, पार्किङ ल्याएर हाल्नु कि।
रत्नहरि मेमोरियल अस्पतालमा चेक गर्न जाउँ है।
हुन्छ, बन्द गर्नु हुन्छ।
जाउँ न, हिँड्दै यसरी नै। म आइपुगेँ क्या अस्पतालमा। अँ, डक्टरलाई कुरिरहेको। खै कति लाग्छ डक्टर आउनु के हुन्छ। अहिले चाहिँ यहाँ रत्नहरिमा भएन है साथी, मेरो चाहिँ आँखाको डक्टरै नहुँदो रहेछ यहाँ चाहिँ। अनि त्यो के भन्छ, आँखाको डक्टरमै जानुपर्ने छ जेठै, मेडिकलमै जानुपर्छ, आँखाको मेडिकलमै जानुपर्ने छ। अनि हामी चाहिँ तल खै कहाँ जानुपर्छ भने चाहिँ एकचोटि बुझौँ जाऊँ के हुन्छ। यहाँ चाहिँ सकिएन, रत्नहरिमा चाहिँ आँखाको उपचार नहुँदो रहेछ। जाऊँ जेठो।
ल दर्शक, यहाँबाट सिधै उता चोकतिर लोकप्रिय भन्ने मेडिकल छ अरे, त्यसको लेफ्ट साइडमा चाहिँ I clinic छ अरे, त्यहाँ जाऊँ। हामी एकैछिन रत्नहरिमा वेट गरौँ, पछि चाहिँ यता भने हो कि लोकप्रिय,
सिधै होला,
त्यसको ठ्याक्कै यतापट्टि भनेको थियो, यता छ र?
यता त होइन होला, यता होला, यतातिर होला।
होइन, यतापट्टि भनेको थियो क्या, I clinic भनेको थियो क्या। एकछिन दूर हिँड्छौँ है।
यहाँबाट
ए अँ, सिधै उतै जाऊँ है।
फेरि त्यहाँबाट गएपछि सुनचाँदी छ।
एकचोटि ज्वाइँ यतै ऊ राखेर हेर्नुपर्छ क्या है।
किन हुन्छ हुन्छ नभए
एकछिन है, एकचोटि गुगलमा पनि हेरौँ ल,
हस्, पत्ता लगाउन सकेन। सधैँ दमौलीमा हिँड्ने मान्छेले हामीले पत्ता लगाउन सकेन।
काम नपरेको हो क्या।
अहिले चाहिँ हामी दमौली आँखा उपचार केन्द्रमा आइपुग्यो है, गणेशमान चोक दमौलीमा। अनि फोन गर्दै हुनुहुन्छ जेठीले, अहिले बन्द रहेछ। डाक्टर साहबलाई फोन गर्दैछौँ। खुल्ला हुनुपर्ने को चाँडो बन्द गरेको त है।
98 41 96 9006। हेलो सर, नमस्कार। सर, म यहाँ मेरो भाइको, एकजना भाइको आँखामा सुपर ग्लु छिरेर हजुरको यो के अरे फार्मेसीमा आएको थिएँ है, बन्द रहेछ, तै पनि एकचोटि फोन नम्बर रहेछ, त्यही भएर हजुरलाई कल गरेको। के छ होला हजुरको?
कहाँबाट आउनुभयो?
हामी माथि गाउँबाट केशवटारबाट आएको।
केशवटारबाट।
हजुर, सुपर ग्लु छिरेछ आँखामा, सुपर ग्लु।
हजुर।
अनि त्यही भएर अलिकति आँखा जस्तो सेन्सिटिभ कुरामा किन ढिलो गर्ने भनेर चाहिँ आएको थिएँ। अनि उता रत्नहरि गएको, अनि हजुरकोमा रिफर गर्नुभयो कि यता तलतिर छ आँखाको स्पेसलिस्ट भनेर।
हजुर।
हजुर कता हुनुहुन्छ सर? के अरे के छ हजुरको, आउन सक्नुहुन्छ र?
ए ल हस्, धन्यवाद सर, धन्यवाद।
के भन्यो?
एकछिन बस्दै गर्ने आउँछु भने।
ल चाहिँ अब डक्टरलाई हामी वेट गर्दैछौँ। अनि डक्टर चाहिँ अब यहाँ वेट गर्दाखेरि अनि यहाँ जेठीले बाइक चाहिँ यहाँ पार्किङ गर्नु पऱ्यो, रोडमै राख्ने कुरो त भएन। अनि त्यसैले यहाँ पार्किङ चट्ट लगाएर राखिन्छ। अनि कति बेर आइन्छ डक्टर साहब, अब एकछिन वेट गर्नु होला भन्नुभएको थियो। कतिखेर आइन्छ है, एकछिन वेट गरौँ है जेठू, कतिखेर आइन्छ?
त्यहाँ चाहिँ त्यहाँ यसो हेरेको
हजुर
त्यो आँखालाई चेक गर्ने भित्रभित्र त्यो सूक्ष्म यन्त्र हुन्छ नि, त्यो पनि देखाइरहेछ।
हजुर ए
त्यसले चाहिँ त्यो आँखाभित्रको ससानो कुराहरू पनि देख्ने कुराहरू छ नि, देखाइरहेछ नि त त्यहाँ।
हजुर
सायद राम्रै हुन्छ होला, ट्राई गरौँ है, देखाउँ।
हुन्छ हस्। के अरे जेठू, के भन्नुभएको?
यस्तो राति राति डाक्टर आउँछु भनेको छ नि त हाम्रो लागि, बरु एक्स्ट्रा अलिकति बढी चार्ज लिन सक्छ डाक्टरले होइन, त्यही पनि केही छैन होइन, किनभने यो सेन्सिटिभ कुरा हो।
हजुर ए केही छैन, केही छैन। हजुर आँखा उपचार त गर्नु पऱ्यो। हजुर
फेरि ए भोलि दिउँसो आउँला भनेर फेरि तपाईँ जिन्दगीभरि एउटा आँखा नदेख्नु भने त ज्याउ हुन्छ नि त।
हजुर
बरु रातिको चार्ज 100, 100, 200, 300, 400, 400-500 बढी लिनुहोस् न, मतलबै भएन नि होइन।
हजुर जेठू ठिक हुनु पऱ्यो, फेरि आँखा एउटा आँखा नदेख्नु भयो त एउटा हुन्छ।
ठिक हुनु पऱ्यो नि त आँखा त। एउटा आँखा नदेख्ने गरेर हिँड्नु पऱ्यो नि त, बर्बाद भएन ज्वाइँ साहब।
हजुर जेठू जिन्दगी भर एउटा हुन्छ फेरि
यहाँ अगाडि हेर्नु कति राम्रो पार्कहरू छ है।
यो। ए हजुर
जानु देखाएर आउनु, देखाएर आउनु, अगाडिबाट देखाएर।
गणेशमा भगवान्को रहेछ जेठू, गणेश भगवान्को। ल खै त, ल दान पेटी हेरेर यहाँ पनि सट्ट लगाएर
फर्स्ट अफ अल त सरलाई धेरै धेरै धन्यवाद, यति राति पनि आइदिनु भयो। सर हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सञ्जीव अधिकारी।
ए ल हस्, दमौली आँखा अस्पताल मेडिकल। सर सायद खानासाना खाएर सुतिसक्नु भएको थियो होला, हामीले साइनबोर्डमा लेखेको
हजुर, के गर्नु पऱ्यो त तपाईँलाई?
त्यो गुडियालाई उ हालेको थियो,
थोरै थोरै माथि हेर्नु है त, एकछिन चिम्म गर्नु त।
गुडियालाई यसरी हालेको थियो। अनि हाल्दाखेरि अनि पिचिक्क आएर अनि आँखामा ट्याप्पै पस्यो कि,
ए ए ए ए हजुर, बिजाइरहेछ।
धेरै त होइन अलिकति, अनि फेरि बिजाइराख्यो कि अरू केही गरेन।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम नवीन थापा, नवीन
अबिन नवीन। कति वर्ष पुग्नुभयो हजुर?
अहिले 50 सालको हो कि त्यस्तै कति भयो।
50 साल पछि भयो
होइन, 50 भनेपछि एक 31 भयो
31।
नागरिकतामा त ऊ छ सके 53 सालको।
होइन, ठिकै छ, 1-2 वर्ष त के हो भने।
ब्यास 12 कि कति?
ब्यास 14।
14 है। यहाँ चिउरा राख्नु त ल, आँखा खोल्नुहोस् पहिला, अनि यहाँ चिउरा राख्नु हजुरले।
हजुर
दुईटै आँखा खोल्नु,
यहाँ
हो त
होइन केही नै हुँदैन,
अनि यस्तो लिन पाइन्छ पाइँदैन?
चिउरा
केही नगर्नुहोस् हजुर, यहाँ राख्नुहोस् चिउरा। कुन एकैछिन ल, यता हेर्नु है त, मेरो आँखा, यो आँखाले यो मेरो औँला देख्नु भएको छ, औँला है, सिधा एकैछिन थोरै तल हेर्नु त,
हजुर
ठ्याक्कै त्यो गालो कोलो कालो भागमै अलिकति लागेको छ क्या सर है।
थोरै माथि हेर्नु त।
हामी चाहिँ रत्नहरी गएको थियौँ दर्शकबिन, ठ्याक्कै फेरि त्यहाँबाट चाहिँ यता देखाइदिनु भयो। आँखा सम्बन्धी केही समस्या हुने बित्तिकै यहाँ आउनु होला, अरूतिर नगएर। आँखाको सबै कुराको चाहिँ
केशव त कहाँ भन्नु?
त्यसो
केशवटारमै हो सर हाम्रो।
केशव टारमै हो।
हजुर,
हाम्रो स्कुल अघि चिम्म, हजुर चिम्म गर्नु रुम्सीतिर
स्कुलभन्दा थोरै माथि गाउँ छ, रुम्सी केशवटारमै हो क्या।
भन्दा बजारमै
थोरै
हुन्छ हुन्छ।
सिधा अगाडि हेर्नु, थोरै माथि, माथिपट्टि सानो घाउ भएको छ कालो नानीमा, त्यस्तो आत्तिनु त पर्दैन।
हजुर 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 हजुर
यो हाम्रो नानी चाहिँ एकदम पातलो हुन्छ कि, अनि केही पर्दाखेरि अथवा सामान्य केही हुँदाखेरि पनि त्यो बाहिरको लेयर चाहिँ हल्का भएको छ।
हजुर हजुर।
यो त्यस्तो आत्तिनु पर्दैन, भोलिसम्म कम्प्लिटली ठिक हुन्छ, नआत्तिनु होला।
ए हजुर हजुर।
थोरै माथि हेर्नुहोस् त, अब तल यहाँनिर छ, माथि हेर्नु। यो होइन जुन देखिरहेको छ यो चाहिँ यो सुपर ग्लुको हल्का यो
ए ए हजुर हजुर हजुर।
चाहिँ तलपट्टिको सेतो भागमा जुन छ,
त्यो चाहिँ सुपर ब्लूको।
हजुर
ए
निस्किन्छ सर।
निस्किन्छ, त्यस्तो आत्तिनु पर्दैन। थोरै माथि हेर्नु। अब त बिजाउन पनि कम भएको छ होला तपाईँलाई, धेरै नै। सिधा राख्नु राख्नु, केही गर्दिनँ मैले तपाईँलाई, सिधा माथि हेर्नु, यत्तिकै है। त्यस्तो धेरै त पराइरहन्छ नि धन्न। थोरै माथि, ठिक छ। अब चिमचिम गर्नु त त्यस्तो केही अप्ठ्यारो छ, निकाल्नुहोस् बिस्तारै, छैन।
अन्त छैन, अन्त शान्त भइसक्यो।
हो।
अँ, अहिले एकछिन हो कि के हो भने अझ शान्त भयो।
अनि यो त्यहाँ ठिक हुन्छ, त्यस्तो आत्तिनु पर्दैन।
उहाँले निकाल्नुभयो क्या सानो यस्तो कोट्याएर।
के गर्नुहोस् भने एउटा झोला औषधि लेखिदिन्छु हजुरले, त्यो चाहिँ नसुत्ने बेलासम्म, जतिखेर सुत्नुहुन्छ त्यति बेला चाहिँ एक एक घन्टाको फरकमा लगाउनु।
हजुर हजुर। ए
मलम चाहिँ बेलुका सुत्ने बेलामा है,
ए हुन्छ, बुझ्नुभयो ज्वाइँ? दुई थरी, एउटा चाहिँ घन्टा घन्टाको बिचमा लगाउने, मलम चाहिँ सुत्ने बेलामा मात्रै लगाउने।
हजुर, हुन्छ। कहिलेसम्म लाउने सर?
यो नसुत्दिनसम्म होला।
एक दुई दिन मात्रै,
एक दुई दिन
हजुर।
भोलिबाट कम ठिक हुन्छ, 2-3 दिन चाहिँ लगाउनुहोस् है,
ए हुन्छ हुन्छ।
केही असर त गर्दैन नि?
केही पनि गर्दैन,
अन्त पुसेन हुन्छ सर?
हुन्छ। यहाँ छ टिस्यु, यसले पुस्नु ल, म त गर्दैन तपाईँलाई युज गरेको रुमालले।
ल नआत्तिनु ज्वाइँ, मैले भनेको थिएँ नि नआत्तिनु भनेरै भनेको थिएँ नि बाइकमा आउँदा पनि।
हजुर।
ए कस्तो भएर आउनुहुन्छ, त्यस्तो केही छैन, आत्तिनु पर्ने।
हजुर हजुर।
ल केही भएको छैन। म अघि त यस्तो चिमा चिमा गर्दा पनि दुख्ने कि।
हो हो
त्यो घाउ छ अहिले औषधिले गर्दा पनि अलिकति कम चाहिँ भयो होला तपाईँलाई होइन।
हो।
आत्तिनु पर्ने डराउनु पर्ने केही पनि छैन। त्यो घाउ के हुन्छ भने कालो जस्तो परेला तलमाथि गर्दाखेरि त्यो घाउ चाहिँ उक्किने यो गर्ने भइरहेको छ अरे।
हजुर
ए ए हजुर हजुर हजुर।
त्यो अलिअलि दुख बिजाउन सक्छ अहिले कि एकछिनपछि, त्यसलाई औषधि लगाइदिइराख्नु होला।
अँ अँ
मलम लगाएर सुत्दिनुहोस्। मलम लगाएर सुतेपछि परेला जति चल्दैन त्यति चाहिँ तपाईँलाई चाहिँ दुखाइ कम हुन्छ, बिजाउन कम हुन्छ कि। अब हामीले चिमचिम गर्छौँ आँखा, अनि त्यसले चाहिँ त्यो जुन नानीको चाहिँ उक्किने उ गर्ने हुन्छ, दुख्ने कारण त्यो हो है।
ए हो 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 हो।
हजुर। सुत्नुभन्दा पहिला मलम लाउने।
सुत्नुभन्दा अगाडि मलम लगाएर सुत्दिनु, अनि त्यसपछि भोलि बिहान उठेर झोला औषधि एक एक घन्टाको फरकमा लगाइराख्ने है।
हजुर, झोला हाल्ने। हुन्छ
यहीँ अब नजिक त्यस्तो धेरै टाढा त होइन के अरे, अप्ठ्यारो पऱ्यो भने आउनु, नभए
हजुर।
हुन्छ, भोलि नै आउने छ, पर्सि नै आउने छु म।
हुन्छ, नभए भोलि एकचोटि आएर पस्नु होला है। ल
पहिलोचोटि आएको दर्शकवृन्द, यहाँ चाहिँ तपाईँहरूको आँखाको चस्माहरू।
यो मरिलागेको त
हजुर अँ
एकचोटि आउने सर, एकचोटि आउने।
यहीँ छ अगाडि, त्यो तपाईँको साइडमा छ होइन?
ए यता नि म त एकैचोटि यता
यतापट्टि छ यता।
ए ठिक छ।
हेरेको।
यो मेडिसिन चाहिँ अगाडि फार्मेसीमा पाउनुहुन्छ हजुरले, यहाँ अगाडि खुल्लै छ अहिले।
ए।
चोकमा मेडिसिन चाहिँ हामीले राख्दैनौँ।
ए ए हुन्छ। ए हजुर हजुर।
मैले यहाँ लेखिदिएको छु, यो दुइटा चाहिँ मोक्जिग्राम र अकुपोल भन्ने, नभए त्यही रत्नहरीमा पनि खुल्लै छ,
हजुर हजुर। ए हजुर हजुर। ए ल हुन्छ।
ए गणेश चोक चोकैमा
चोकेमा पनि छ, त्यहाँ खुल्लै होला, त्यहाँ पनि छ, नभए अलिकति माथिपट्टि विद्यार्थी पुस्तकको गार्डमा पनि छ होला।
ए हजुर हजुर।
कति लाग्छ?
500 मात्र दिनु।
ए ल हस्। ले।
मेरो मामा घर नै सुखौरा हो कि,
ए हो र? ए एकदमै चिन्छु नि, पशुपति टिचर होइन त उहाँ?
पशुपति भट्टराई चिन्नुहुन्छ? चिन्नु छैन?
टिचर होइन त?
हो
हो हो हो। ए हजुरको मामा हो?
हजुर।
ए आमामा, ज्वाइँले हजार हजार लिएर आउनुहुन्छ त बाबा आउनुभएको त। ल thank you sir है।
हुन्छ हुन्छ, हस्।
के भन्नुभएको थियो सर हजुरको शुभ नाम?
मेरो सञ्जीव अधिकारी।
ए यहाँ चाहिँ एकचोटि के के किसिमको सेवा सुविधाहरू पाइन्छ एकचोटि भनिदिनु नि त तपाईँले हामीलाई।
हाम्रो अब यहाँ रेगुलर आँखा चेकअप हुन्छ। म चाहिँ दृष्टिरोग विशेषज्ञ अप्टोमेट्रिस्ट सञ्जीव अधिकारी हो।
हजुर हजुर हजुर
आँखामा कुनै पनि प्रकारको त्यस्तो अब नर्मल चोटपटक लागेको होइन, चस्मा सम्बन्धी कुनै समस्याहरू छ भने सबै चेकअप जाँच चाहिँ गरिन्छ।
हजुर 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 हजुर। त्यो सँगसँगै अब आँखाको कमजोरी अनुसारको चस्माहरू पनि सबै।
हजुर, चस्माहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ।
हस्, thank you sir है।
हुन्छ, हस्,
Thank you sir, thank you.
ल त लागि
हुन्छ।
ल हस्। ल दर्शक ज्वाइँको मेरो ए हामी दुईजनाको छ क्या, मेरो चाहिँ भुवन सिंह थापा, यो भ्लग चाहिँ उहाँको मिन ज्वाइँ भनेर
तपाईँको के छ पेज?
मिन
युट्युब
ए युट्युबमा के छ?
मिन ज्वाइँ।
मिन
मिन ज्वाइँ भनेर छ।
हजुर, मेरो चाहिँ भुवन सिंह थापा।
मेरो चाहिँ मिन छ, अनि
हुन्छ, म सब्सक्राइब गर्छु
अनि
ल हस्, thank you sir, thank you.
हजुर।
अनि मेरो चाहिँ मेरोमा आउँछ, मिन ज्वाइँमा आउँछ।
यो आजको भिडियो चाहिँ मिन ज्वाइँकोमा आउँछ है। ल हस्। ल दर्शक, अब हामी औषधि लिएर चाहिँ गइहाल्छौँ। औषधि लिएर पहिला लगाइहाल्छौँ एक थोपा होइन, झोलवाला चाहिँ लगाइहाल्छौँ।
हजुर, घर गएर झोलवाला होइन,
अनि होइन झोलवाला हो, मलम चाहिँ सुत्ने बेलामा मात्रै।
अब त गएर सुतिहाल्ने नि त।
त्यही त अहिले झोलावाला चाहिँ किनेर लगाइहाल्ने हो क्या, चुहाउनेवाला क्या, दुई थरी छ नि त, लाएर अनि गाउँ जाने क्या, अनि गाउँ गएर नि फेरि एकचोटि लगाए हुन्छ क्या, जतिचोटि लगायो उति राम्रो।
ए ए लाएर लाएर ल हुन्छ।
ल ज्वाइँ सबको त्यो घन्टा घन्टा घन्टामा लाउने औषधि लगाउनु लागेको यो रहेछ। ल अरे ए आयो, आउनु लाग्यो, माथि पो गयो यार। यो नतान्नु तपाईँले, बरु यो चाहिँ माथि तान्नु, माथि त्यो उसले छेक्यो क्या। चिमिक चिमिक गर्नु त, घुमाउनु त, चारतिर जान्छ, चारतिरै घुमाउनु हो, त्यसरी घुमाउनु, घुमाउनु त, घुमाउनु त, घुमाउनु त, हो गुड।
हजुर
लगे औषधि किनेर औषधि लगाएर हामी दुईजना हिँड्न लागिरहेको क्या है। हामी पनि हिँड्न लाग्यो, दाइले पनि पैसा पनि नमाग्ने फेरि।
दाइले नमागि भने अनि हामी पनि रुसुक्कै हिँडिरह।
ल दर्शकबिन, यता दमौली उतापट्टि डाँडाको माथि झिलमिल्ली झिल्ला देखेको मानुङ डाँडा, यतापट्टि तल झापुटार, सेती मादी नदी तल देखिरहेको छ हल्का। यतापट्टि यो डाँडा खुदी डाँडा, यतापट्टिको पुरै लाइट भएको चाहिँ हाइड्रो पावर। दर्शक पनि यो साँझको बेलामा, सरी साँझ होइन बेलुकाकै बेलामा हामी चाहिँ ज्वाइँ साहब र म चट्ट तातो तातो दुध चिया यो चट्ट सेती मादीको किनारमा बसेर हामीभन्दा पछाडि सेती र मादी सुसाइरहेको छ।
हजुर नदी
दर्शक अगाडिपट्टि चाहिँ हामी चट्ट चिया खाँदैछौँ। हामीलाई चिया चाहिँ यस्तो राति बेलामा चाहिँ चिया दिनु चाहिँ त्यो अगाडिको पसलको दाइको पसल खुल्ला थियो, सुत्नै लाग्नु भएको रहेछ।
आनन्द सुत्नै
फेरि त्यस्तो किराना पसलमा पनि चिया पाउँछ भनेर चाहिँ ज्वाइँलाई थाहा रहेछ फेरि होइन। कहिले पहिला खानुभएको थियो?
होइन होइन खाएको थिएन, त्यहाँ टेबलहरू अगाडि गएर थिएँ कि अनि हजुर मिठो
त्यही भएर गेस गर्नुभएको। चिया कस्तो छ? चिया मिठो छ? यो चाहिँ फेरि चिया चाहिँ ज्वाइँले खुवाएको मलाई।
30 रुपियाँको
दुई कपको? एक कपको?
होइन, एक कपको
ए कस्तो मिठो छ है, टेस्टी छ है। तर मौसम पनि पछाडिको ब्याकग्राउन्ड दामी खोला सुसाइरहेको छ, नदी सुसाइरहेको छ, एकदम आनन्द आइरहेछ होइन। चिसो चिसो मौसम भयो भने चट्ट न्यानो न्यानो लुगा झ्याम्म लगाएको कारणले त्यति जाडो फिल भएको छैन। त्यसपछि तातो चिया स्वाट्ट पिएर हामी गइहाल्छौँ त्यसपछि गाउँमा।
ल सुतिसकेछ क्या हो। कान्छी, कान्छे, कान्छे, ए सुतिसकेछ त, सुतिसक्यो क्या? ए ल ल, खै बाबा सुतिसक्यो? बाबा पनि, बाबा बाबा सुतिसकेछ त।